महाराजजीलाई ज्ञानेन्द्रले भनेको छु कुरा,
के भन्नुभएको थियो?
मतलब सरकारको चाहिँ नि मतलब के दाई सरकारको वंशनाश हुन्छ भनेर राजा वीरेन्द्रलाई नि उहाँको मुखको अगाडि भनेको छु, होइन, मुखको अगाडि भनेको छु। त्यसपछि तेरि कुरा भरत जङ्गम के अहिले यस्तो छु, त्यतिखेर 20 वर्ष अगाडि कस्तो होला, म त आगो ओकल्ने मान्छे हो नि, के कुरा गर्नुहुन्छ तपाईँ?
त्यो हिम्मत हुन्छ त राजासँग त्यसरी भन्ने? राजासँग गएर तपाईँको वंशनाश हुन्छ भन्ने हिम्मत हुन्छ त?
अनि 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 नभनेको भए लिखित प्रमाण त छैन होला, लेखेर दिएको थिएँ मैले त हजुर, त्यहाँ त प्रमाण नष्ट गरिसकेँ मैले लेखेर दिएको कुरा, मैले लेखेर दिएको छु, लेखेरै
लेखेरै दिएको? के के भनेर लेख्नु भएको थियो भन्नुहोस् त?
मतलब यो अवस्थामा यो देश देवताको हो, देवता पितृको देश भएको हुनाले अनिष्ट भइसकेको छ, सरकारको वंशनाश हुन्छ, यो सुधार गर्नुपर्छ, सुधारको बाटो बताइदिएको थिएँ मैले। अब मेरो बाटो नहेरेपछि हे गरेर पाइप खाएर गरेर हल्लाइदिएपछि मेरो मन के भयो होला? त्यसरी मन त्यत्तिकै मन नभरिएपछि मैले फेरि ज्ञानेन्द्र महाराजलाई भेटेँ एक महिनापछि, उहाँलाई नि भनेको कुरा, ल अहिले ठिक छ वीरेन्द्र महाराज त हुनुहुन्न, दिपेन्द्र पनि हुनुहुन्न, ज्ञानेन्द्र सरकार त अहिले भइसिन्छ नि। भरत जङ्गमले यो कुरो 50को दशकमा भने हो कि होइन? उहाँ नमरिन्जेल त उहाँले बताउनुपर्छ, भरतले भने हो। म झुट किन बोल्ने फेरि बाँचेको मान्छेको लागि साक्षी राखेर?
ज्ञानेन्द्र शाहलाई चाहिँ भेटेर भन्नुभएको?
होइन, दुइटैलाई भेटेर भने, राजालाई नै भेटेर भनेको, उहाँले ट्राई पनि गरेको कुरा। फेरि भरतले यसो भनेको छ भन्दाखेरि छोडिदियो भरत, ज्ञानेन्द्र शाहलाई भनेको कुरा फेरि उहाँले मलाई बताएको छ। राजा भएपछि त बताएको छ यो कुरा, हाम्रो कुरा हुन्छ कि यस्तो कुरा। र उहाँ अहिले जिउँदै हुनुहुन्छ, महाराज राजै हुनेवाला अथवा हुनुहुन्छ भनौँ, महाराज हामीले मानेकै छौँ। तपाईँ गएर एकचोटि कुनै मौका परेछ भने या यत्रो जनताले सुनिरहेको छ, अहिले लाखौँ मान्छेले हेरिरहेको छ कुरालाई, एकचोटि ज्ञान सरकारसँग नजिक भएको मान्छेले पनि त गएर सोद्धा हुन्छ नि, ए भरतले साँच्चीकै भने हो त, झुठो बोले हो कि यसले, सोध्न सकिन्छ नि। म झुठो बोल्छु? जिउँदो मान्छेलाई साक्षी राखेर झुठो बोल्छु म?
होइन, त्यो पनि त्यो भनेको त ठुलो कुरा हो नि त त्यति बेला।
अन्त सानो कुरा हो यो, च्यालेन्ज गरेर ल सोध्नुहोस् न कसैको ताकत छ भने।
तपाईँले लिएर गएको बेला एक दिन सोध्नु पर्ला।
अब धेरै वर्ष गुज्रिसक्यो क्या, जुग गयो, जुग 12 वर्षमा एउटा जुग हुन्छ, दुईवटा जुग गइसक्यो।
अनि 12 वर्षमा यहाँ खोला फर्किन लागिसक्यो। अनिखेरि
जे होस् तपाईँले कुरा निकालिहाल्नुभयो है। म चाहिँ तपाईँको राष्ट्रवादी मान्छे हुँ, नेपाल र नेपाली
त्यो किन किन यस्तो बोलेछु भनेर पश्चाताप लाग्छ कि लाग्दैन? ठिक भयो जस्तो लाग्छ?
मैले एकदम ठिक समयमा बोले हो, ठिक थियो, सपारेको भए सुध्रिन्थ्यो, सपार्नु भएन, सिद्धि। अब म के गरौँ, रुई भए के उपाय छ, चित्त दुखाउने बाहेक के उपाय छ मेरो, ल बताउनुहोस्। राजालाई पक्राउ गर्न दिल्ली दरबारबाट स्वीकृति लिनुपर्छ, यिनीहरूले लेखेर राख्नुहोस्। राजालाई पक्राउ गर्न सक्दैन, सक्ने भए तपाईँको चाहिँ आठै गति गर्थ्यो।
पक्राउ गर्न सक्दैन। काङ्ग्रेस एमाले माओवादी अब एक ठाउँमा आउनुपर्छ भनिसके प्रचण्डले, गणतन्त्र रक्षाको लागि।
होइन, उनीहरू होइन, उनीहरू आउन् नआउन् के मतलब प्रचण्डलाई? प्रचण्डले भन्ने कुरा भन्यो, प्रचण्डलाई के थाहा इन्टरनेसनल चाहिँ रिलेसन कि राजा ह्या तेरिका त्यस्ता त्यस्ता फन्टुस प्रधानमन्त्री भएर हुन्छ?
देशको प्रधानमन्त्री भइसकेको व्यक्तिलाई इन्टरनेसनल रिलेसन थाहा हुँदैन।
जो पनि हुन्छ नि प्रधानमन्त्री, गैर जिम्मेवार व्यक्ति प्रधानमन्त्री भयो भने प्रधानमन्त्री भन्ने तपाईँ
अहिले तपाईँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्नुहुन्न?
होइन। प्रधानमन्त्री नमान्ने त कुरै भएन, प्रधानमन्त्री छन् क्यारे मान्नु पऱ्यो। अब प्रधानमन्त्री भएर नि बेकुबी गर्छन् भने उनी बाहिर निस्केपछि मैले प्रधानमन्त्रीले भने भन्नुहुन्छ, कस्तो कुरा
तर पक्राउ गर्न सक्ने सम्भावना बढेर गयो नि यतिखेर।
एकदम इम्पोसिबल।
नारायणहिटी मन्दिरमा किन ताला लाग्यो?
जबसम्म भारतको साउथ ब्लकबाट राजालाई चाहिँ नजरबन्द गर भनेर आउँदैन तबसम्म यिनीहरूको बाउको ताकत छैन। ल कुरो बुझ्नुभयो, यिनको बाउको पनि ताकत छैन। यिनीहरू कहाँबाट परिचालित भएको छ? यिनको बाउले भन्नु पर्दैन। भोट हाल्दा एउटा मान्छेले डिसाइड गर्छ गर्दैन?
तर राजाले पैसा बाँडे यतिखेर आन्दोलन गर्नको लागि भनिरहेका छन् दलका नेताहरूले।
कहाँ बिचरा राजासँग पैसै छैन। ठिक छ त, राजासँग पैसै छैन, बाँड्दे भनेदेखि उनीको प्रजालाई बाँड्ने हो, के फरक पर्छ?
तर बाँडेको छैन।
काङ्ग्रेस के चाहन्छ? तपाईँ काङ्ग्रेसको राजनीति एकदमै भित्रैबाट जान्नुभएको होइन, बुझ्नुभएको व्यक्ति,
काङ्ग्रेस मौकाखोर हो, मौकाखोर हो।
पर्खर हेरेको रणनीतिमा छ काङ्ग्रेस यतिखेर?
ऊ चाहिँ पर्खर हेर पनि होइन, ऊ चाहिँ मौकाखोर, मौका हेरिरहेछ।
होइन, गगन थापाले हिजो भन्नुभयो नि, हामीले स्कुलिङ, हामीले प्रशिक्षण लिएकै संवैधानिक राज संस्थाको लागि, तर काङ्ग्रेस राजावादी बन्यो, राजा चाहिँ राजतन्त्रवादी बनेर कुरो बिग्रेको भनेर भने नि, सत्ता हातमा लिएको विषयलाई लिएर।
अब यो शब्दजाल खेल्ने मान्छेले अनेक जान्दछन् है, अनेक कुरा गर्छन्। त्यस कारणले चाहिँ नि गगनको पनि त्यति भर नपर्नुहोस्, ऊ पनि बडो शब्द चलाउँछ। अहिले तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामामा हेर्नुहोस् न, मुख चपाई चपाई बोलेको छ।
प्रधानमन्त्रीकै कब्जा गर्ने विषयलाई नि उनले यस्तो अभिव्यक्ति अब नजोरियोस् भनेर भने।
होइन, जे पनि तपाईँको चाहिँ हेर्नुहोस्, अहिले खुलेर शेखर कोइराला बाहेक नेपाली काङ्ग्रेसमा कोही पनि खुलेर आएको छैन। शेखर खुलेर आएका छन्। अब सबैले खुल्नुपर्ने अवस्था छ।
शङ्कर भण्डारीले लेखे नि, हेर्नु न, काङ्ग्रेसले अब एमालेसँग साथ लगाएर हिँड्न हुँदैन भनेर भर्खरै लेखेका छन् सामाजिक सञ्जालमा।
ठिक छ,
पृथ्वीनारायण शाहलाई त्यस्तो अपमान गर्दा नि काङ्ग्रेस सहेर बस्ने?
त्यही त हो नि। समय आउँछ, छोडिदिनुहोस्, यसै हो, पर्खिनुपर्छ, पर्खिनुहोस्, हेर्नुहोस्, त्यसपछि राम्रो हुन्छ। तर राम्रो हुन्छ भनाइको।
तर तपाईँले भने जस्तै त्यो रिपब्लिकन किङडम अफ नेपाल हुनको लागि चाहिँ काङ्ग्रेस अथवा एउटा पार्टीले त साथ दिनुपर्ने होला नि अहिलेको आन्दोलनलाई।
अब मौका पऱ्यो भने तिनटैले दिन्छन्, दिन्छन् दिन्छन्।
तिनटैले दिन्छन् र प्रधानमन्त्री ओली र पुष्पकमल प्रचण्डको त उत्तेजक अभिव्यक्ति,
अब हेर्नुहोस् न, हेर्दै जानुहोस् बाबा, हरेक कुरा भनेको कुरा मिल्दै आएको छ।
तिनटैले साथ दिने अवस्था कसरी निम्तिन सक्छ?
कसरी भने म त के भने भारत हो त, अरू के त।
भारत
तिमीहरूलाई हामी के पनि गर्न सक्दैनौँ, यो गरेनौ, राष्ट्र संस्था स्थापना गऱ्यो भने तिमीलाई के पनि गर्न सक्दैन, एकचोटि भनिदियोस् टेलिफोनबाट, बस त्यति हुन्छ
भन्दैछन् मोदीले।
भन्छन् बाबा। किन हाम्रो पनि त पहुँच छ नि सबैतिर, हामीलाई थाहा छैन र
हो हो।
मोदीको विचार के छ, अरू पार्टीको मान्छेको विचार के छ।
पछि यो जेठमा सुरु भएको आन्दोलन यो कति लामो समय जाला?
लाग्यो लाग्यो, अब यो साउन भदौ असोज जान्छ, त्यो गएर के फरक पर्छ र?
जान्छ, लामै जान्छ भएर।
अहिले जति पनि टाढा जान्छ नि राजा बलियो हुँदै आएको छ, तिमी तपाईँ विचार गर्नुहोस्। बसमा चलाएर चढाएर
उहाँहरूले भाडामा ल्याउने भएर भाडाको सम्झिनु भएर होइन,
अरूलाई पनि त्यसो भने होइन। प्रचण्डको चाहिँ नि बानेश्वरको चाहिँ ऊ होस्, के अरे सम्मेलन होस् वा केपी ओलीको चाहिँ नि दरबार अगाडिको सम्मेलन होस्, सब मधेसी केटाकेटीहरू आएको थिए नि त, बसका बस। त्यो ठेक्दा ठ्याक्कै लगाउँछ नि यिनीहरूले। कतिजना ल्याउने? 500 ल्याउने। ल 500लाई कति पऱ्यो? 5 लाख पऱ्यो। ल लिएर फरकै परेन, एक दिन राख्ने पठाइदिइहाल्ने।
सबै ठेक्कामा होइन।
अच्छा 500 भनेपछि 200 सिधै ल्याउने उसले फेरि।
भनेपछि 15 गतेको आन्दोलनमा तपाईँ जानुभयो,
गयो
15 गतेको आन्दोलनमा जानुभयो होइन।
गएँ गएँ।
तर गणतन्त्रवादीहरूको आन्दोलन र राजावादीहरूको आन्दोलनमा फरक देख्नुभयो नि तपाईँले। गणतन्त्रवादीहरूको आन्दोलनमा त कार्यकर्ता मात्रै पनि आएनन् जस्तो देखियो कि
होइन, त्यो कमसेकम 25-30 लाख, 25-30 करोडको खर्च थियो एमालेको।
कहाँ हुन्छ त्यो त, ठेकदारले खाइदियो होला त्यसो भए।
हे तेरिका तपाईँको हो त्यो ठेकेदारले खाएको छ। त्यहाँ तपाईँको चाहिँ नि लुगा सुगा लगाएका झाँकी साँकी थिए हेर्नुहोस्। अब त्यो झाँकी मान्छे 4000 घटी के आउँछ, उसले लुगा लिएर आउनु पऱ्यो, सजिनु पऱ्यो, लुगा तलदेखि माथिसम्म लुगा लाउनु पऱ्यो होइन, अनि भाडा पऱ्यो, अनि 5000 घटी आउँदै आउँदैन नि।
1000 त लुगाकै भाडा पऱ्यो होइन, मान्छेको भाडा खोइ।
अनि त्यसमा पनि तपाईँको उनी भने उसले एमाले माए भनौँ नि भनेर फुर्ती गरेको थिए केपीले। एमाले माया त होइन, त्यो झाँकीको माया चाहिँ नि भएको थियो, अलिअलि थियो झाँकी, 4-5 हजार
खोइ काठमाडौँ कब्जा गर्ने हो भन्थ्यो, त्यो भ्रिकुटी मण्डप पनि कब्जा गर्न सकेन नि त।
सकेन सकेन। त्यो अब ओली
ओलीलाई नपत्याएको हो कि गणतन्त्रलाई नपत्याएको हो?
होइन, ओलीको पैसा अलिक कम निकासा गरी जस्तो लाग्छ। र पैसा निकासा गरेर चाहिँ तपाईँ गरे भए त रौतहटबाट, त्यो सर्लाहीबाट, तपाईँको चाहिँ के अरे वीरगन्जबाट, नेपालगन्जबाट ओसारिहाल्थ्यो नि मान्छे। त्यति पैसा त्यहाँ खर्च गरेनन् यिनीहरूले। के भने आइहाल्छन् नि हाम्रा मान्छे, हाम्रा मान्छे 2 लाख त ट्याक्कै नि काठमाडौँमै छन् भनेर भनिदिए होइन उनका मुनिका कार्यकर्ताले। अनि झाँकी साँकी गर्दा आउला नि त भन्ठाने विश्वासमा आँच आयो उसको, केपी ओलीको।
भनेपछि केपी ओलीलाई पत्याउन छोड्यो। अब कार्यकर्ता पनि आएन जस्तो लाग्यो क्या, कोर कार्यकर्ता जो हुन्छ नि सदस्य नै,
त्यो पनि आएन, त्यो किन आउने त? पैसा नदिकन नआउने कुरो भएन नि। पैसा झाँकीलाई मात्र खर्च गरे, अरू कार्यकर्तालाई खर्च गरेन।
त्यो अरूलाई गरेन, नेता मात्रै आयो नि त त्यहाँ।
नेताहरू त आउने नै भए, तर झाँकीलाई चाहिँ खर्च गरेकै देखियो। किन झाँकी त तपाईँको एउटा ड्रेस, तपाईँले अघि नै भने जस्तो 1000 रुपियाँ लागिहाल्यो ड्रेसलाई, लिन जानु पऱ्यो, ल्याउनु जानु पऱ्यो, त्यो सजाउनु पऱ्यो, मेकअप गर्नु पऱ्यो होइन, विभिन्न चाहिँ वेशभूषामा मान्छे निस्किनु पऱ्यो, गीत बजाउनु पऱ्यो, गाना बजाउनु पऱ्यो, त्यसको लागि पैसा एक्स्ट्रा लाग्थ्यो नि त।
सक्यो अरे नि त। अब गणतन्त्रको औचित्य समाप्त भयो, यही हो मिनी जनमत सङ्ग्रह भन्दैछन् राजावादीहरू।
राजावादीहरूले भन्दै हुने होइन, तर एउटा कुरो औचित्य समाप्त भयो भनेर त हामीले पहिलेदेखि भने हो। तपाईँ राजावादी अहिले भन्यो भन्नुहुन्छ, मैले त तपाईँलाई सुरुदेखि नै भनेको छु नि, भनेको छैन। नेपालमा गणतन्त्र फापिलो छैन, फाप्दैन र यसलाई सञ्चालन गर्न पनि सक्दैन राजालाई माइनस गरेर। अनि मैले 2 महिना यतादेखि त भनेको छु नि त, राजासहितको गणतन्त्र स्थापना गर चल्छ। Democratic Republican Kingdom of Nepal भन्नुहोस् त एकचोटि,
A Democratic Republic Kingdom of Nepal, Republican कि Republic?
Republican
Republican Kingdom of Nepal.
Kingdom of Nepal.
A DPR जस्तै सुनिँदो रहेछ।
यो थ्योरीमा तपाईँको योजना बनाउने हो र प्राइम मिनिस्टरलाई चाहिँ तपाईँको चाहिँ नि जनताबाट डाइरेक्ट चुन्ने र प्राइम मिनिस्टर चुनिसकेपछि प्राइम मिनिस्टरले आफ्नो मिनिस्ट्री आफूले राख्न पाउने, संसदबाट मन्त्री नबनाउने, त्यति बन्ने बित्तिकै हेर्नुहोस् त कस्तो क्लिन हुन्छ यो राजनीति, अत्यन्त अनेस्ट हुन्छ। किनभने जति पनि अहिले बदमासी भएको सांसदमा पैसा खर्च गरेर आएको सांसद मन्त्री बन्ने, अनि त्यसै तपाईँको चाहिँ के अरे हाइड्रो पावर बेच्ने, अनि तपाईँको चाहिँ मतलब के अरे सुपारीको चाहिँ लाइसेन्स बेच्ने, उद्योगको चाहिँ कल कारखाना बेच्ने, त्यो काममा लागेछ नि त।
त्यो त एक्स्ट्रा मनी भयो नि तपाईँको।
हजुर।
सांसद बन्ने बित्तिकै पनि सांसद विकास कोष नभए अन्य अन्य नामबाट पनि गइरहेछ नि,
अब सांसद विकास कोष हेर्नुहोस्, यत्रो रकम अहिले मतलब स्याङ्सन भएको छ, अब कामै छैन हेर्नुहोस्। अब अहिले मैले बजेट हेरेँ, रेगुलर विकासको खर्चभन्दा बढी त ब्याज तिर्नुपर्ने छ। ल बताउनुहोस् यो देशले कति चलाउने, ल बताउनु होइन, बढी मात्रै त्यो पो होइन।
बढी हो र तेब्बर।
भनेको मतलब जति चाहिँ नि विकासमा खर्च हुन्छ त्योभन्दा बढी त ब्याज तिर्नुपर्ने छ कि, ऋणको ब्याज, ऋणको भार
विकास खर्च पुरा खर्चै हुँदैन नि, ऋणको ब्याज त तिर्नै पर्यो।
तिर्नै पर्यो।
1 खर्ब चान्चुन तपाईँको खर्च हुन्छ विकास खर्च होइन, ऋणको ब्याज त तिर्नै पर्यो, त्यो लोन मेन्टेनेन्स त तिर्नै पर्यो।
ऋणको ब्याज त अब तपाईँको करिब करिब त्यही 3 अर्ब 3.5 अर्ब छ, विकास खर्च छ, विकास खर्च त्योभन्दा अलिक कम छ।
खर्ब
त्यस कारणले अब विकास गर्ने त कुरै छैन, ऋण तिर्ने, ऋण लिने, ऋण तिर्ने, ऋण लिने, ऋण तिर्ने जनताको टाउकोमा। अब मलाई एउटा कुरो के लागिरहेछ भने अब जनताले चुप लाएर बस्ने कुरो भएन, किनभने कुनै पनि मेरो बाउले मेरो घरमा मेरो कन्सेप्ट बिना यदि ऋण लिएर मेरो घरबार बिक्छ भने मैले त रोक्न पाउँछु कि पाउँदिनँ? पाउँछु कि पाउँदिनँ?
मुद्दा हाल्नु पऱ्यो नि,
कानुनले त पाउँछ। हो, अब हामीले गभर्मेन्टको नाउँमा मुद्दा हाल्नु पर्यो कि मेरो बाउले, मेरो गार्जेनले मेरो चाहिँ देश समाप्त गर्न जुन ऋण लिएको छ त्यो ऋण म तिर्न तयार छैन, तिर्न सक्दिनँ, त्यस कारणले ऋण लिने काम चाहिँ बन्द गरियोस् भनेर मुद्दा जानु पर्यो एउटा कुनै एडभोकेटले, होइन। अब यहाँ जाँदैन भने विश्वको अन्य चाहिँ मतलब अदालतमा जानु पर्यो, अन्ततिरबाट नाकाबन्दी गर्नु पर्यो। हामी तिर्दैनौँ बाबा, अब तिर्न सक्दैनौँ भन्ने किन नभन्ने? मैले एक्जाम्पल दिएको तपाईँको।
कसले भन्ने?
अब तपाईँ घरको मुली हुनुहुन्छ, घरलाई टाट हुने गरिकन तपाईँले नै मतलब के भने हिनामिना गर्न पाइन्न, कानुन त्यस्तो छ। तपाईँले घर चलाउनुको लागि म चाहिँ मतलब फलानु बेचबिखन गर्छु मेरो सम्पत्ति भन्नुहुन्छ भने घरमा चाहिँ तपाईँको चाहिँ मतलब के हो भने अंशलाई छोडेर आफ्नो मात्रै तपाईँले अंश बेच्न सक्नुहुन्छ।
होइन, त्यो धब्बा हानेर पठाएका सांसदहरूले त देशै बेचे पनि पाए नि, सिक्किम बेचेनन्।
त्यसैले सुन्नुहोस् न, बेचे। त्यसैले अहिले एउटा कुरो के नयाँ आयो भने मैले तपाईँलाई भने नि, एउटा कुरो नयाँ के आयो कि डेमोक्रेटिक रिपब्लिकन किङडम अफ नेपालको कन्सेप्टमा यदि जाने हो भने 8-10 वर्षभित्रमा सबै कुरो ठिक हुन्छ। हेर्नुहोस्, सबै कुरो ठिक हुन्छ। किनभने ऋण लिन कम हुन्छ, ऋण तिर्दिएर चाहिँ तपाईँको अरू मान्छे काममा लाग्छन्, भ्रष्टाचार कम हुन्छ। त्यो हुने बित्तिकै भ्रष्टाचार कम हुन्छ। किन म त भ्रष्टाचार विरोधी अभियन्ता हो नि, भ्रष्टाचार विरुद्ध मैले भ्रष्टाचार विरोधी सिद्धान्त लेखेको छु नि।
त्यति बेला कहाँ भयो? त्यति बेला नि लाउडा खाए, चेज खाए,
त्यतिखेर खाए त
त्यति बेला नि त राजा थिए त।
त्यतिखेरको सिस्टमले खाए,
अनि सिस्टम त्यही सिस्टममा अहिले पनि तपाईँ के भन्दै हुनुहुन्छ भने यही सिस्टममा राजा ल्याएर राख्ने भन्दै हुनुहुन्छ।
कहाँ कहाँ आउँछ त्यो सिस्टम? होइन, यो सिस्टममा भने होइन, होइन
के हो त democratic republican kingdom of Nepal भनेर चाहिँ के हो त?
नेपाल भनेपछि तपाईँको प्रधानमन्त्री चाहिँ डाइरेक्ट चाहिँ चुनिने हो नि त, चेन्ज आयो नि। जनताको तर्फबाट प्रधानमन्त्री चुन्ने, प्रधानमन्त्रीको चाहिँ मतलब के हो भने आफ्नो चाहिँ स्वेच्छाले मन्त्रीमण्डल गठन गर्ने भनेको विज्ञहरू मात्रै। अनि भ्रष्ट चाहिँ मतलब के हो भने भनिएका यी सांसदहरूलाई छुन कराउन पनि नदिने, टाइट हुन्छ नि, आफसे आफ अटोमेटिक टाइट हुन्छ कि। सांसदले मन्त्री नबन्ने व्यवस्था आउने बित्तिकै भ्रष्टाचार तपाईँ 90% घट्छ, ल ग्यारेन्टी दिन्छु। प्रधानमन्त्रीले कति खाने, उसलाई पनि गाह्रो छ नि, फेरि प्रत्यक्ष निर्वाचन जानुपर्छ,
अनि त्यो मन्त्री को बन्छ त्यसले पनि खाइहाल्छ नि फेरि।
खाँदैन।
किन नखानु, पाएसम्म खाने रहेछन् कि नेपालीले, ठाउँ नपाएर मात्रै नखाने रहेछन्।
तेरिका तपाईँको सुन्नुहोस् न, होइन होइन त्यसो नभन्नुहोस्, त सुन्नुहोस् सुन्नुहोस्, मन्त्रीले तपाईँको किन खाँदैन भने त विज्ञ मन्त्री राख्नुहुन्छ नि,
त्यो विज्ञको चाहिँ मुख हुँदैन र?
मुख भए पनि तपाईँको उसले जवाफ दिनु पर्दैन, उसले जवाफ दिनु पर्दैन, किन अहिले जवाफ दिनु पर्दैन?
त्यसको चाहिँ मुख हुँदैन र? अहिलेकाले चाहिँ जवाफ दिनु पर्दैन र?
त्यतिखेर जवाफ दिनुपर्छ। प्रधानमन्त्रीले तुरन्तै कारवाही गर्न सक्छ, होइन तुरन्त प्रधानमन्त्रीले कारवाही गर्न सक्छ।
खाइसक्यो, जवाफ दिने कहिले हो कहिले हो
फेरि राजा लौरो लिएर बसेको हुन्छ त्यहाँनिर।
भनेपछि लौरो सहितको राजा चाहियो।
अब लौरो अहिले नदिए होइन, ठिक छ ठिक छ।
लौरो बिनाको राजा त काम छैन नि सर, यति त तपाईँ मान्नुहुन्छ नि।
त्यो लौरो भनेको कस्तो हुन्छ भने अटोमेटिक पावरफुल हुन्छ कि त्यो राज संस्था भने। राजकीय सत्ता भने तपाईँलाई थाहा नै छैन, अनुभव गरेर हामीले त अनुभव गरेको छ। राजकीय सत्ता भने राजा भन्ने बित्तिकै एउटा यस्तो इम्पावर हुन्छ मान्छेमा, अटोमेटिक हुन्छ।
त्यही भएर त लाउडा खायो नि त्यति बेला, चेज खायो नि।
फेरि लौडा खायो, राजा चुप लाएर बस्यो नि त। राजाले
लौरो थियो नि त, लौरो लाउनु पर्दैन थियो।
के भूमिका थियो? बल्ल बल्ल नागरिकताको लौरो लगाएर फेरि नागरिकता अहिले लगाइदिइहाले। राजाको भूमिका के पनि थिएन 47 सालपछि।
अनि सत्ता आफ्नो हातमा कसरी लियो त?
त्यही भएर त मतलब राजा रुन्थे नि।
अनि त्यो महाकाली सन्धि गर्नुभन्दा अगाडि सत्ता आफ्नो हातमा लिएको भए हुन्थ्यो नि त, त्यो पछाडि लिने जस्तै गरी।
ल फेरि तपाईँ कस्तो कुरा हुनुहुन्छ, जब चाहिँ नि मतलब संवैधानिक राजतन्त्र राजाले मतलब के भने संवैधानिक राजतन्त्र स्वीकार गरेर 2047 कानुन आउने बित्तिकै त राजा बाँधिए नि त।
अनि लौरो लाउनु पर्ने ठाउँमा लगाइदिनु पर्थ्यो भन्नु खोजेँ।
अनि संसदहरू मन्त्री हुन थाले, सांसदहरू, उनीहरूलाई चुनावमा जानु पऱ्यो, पैसा चाहियो है। एउटा मैले तपाईँको 10 चोटि भनिसकेँ, एउटा पार्टीको अधिवेशनमा 5 करोड 6 करोड खर्च थियो, अहिले त अझ 10-15 करोड हुन्छ। मलाई गिरिजाप्रसाद कोइरालाले भन्दा होइन गिरिजा हो, तपाईँ किन चाहिँ पैसा कलेक्सन गर्नुहुन्छ र खास गरिकन खुमारजीलाई किन पैसा ल्या भन्नुहुन्छ तपाईँ, बिचरा खुमारले कहाँ ल्याउँछन् भन्दाखेरि होइन पोखरामा अधिवेशन छ, 6 करोड खर्च हुन्छ, कहाँ ल्याउँछौ तिमीले पैसा, ल बताउ मलाई। अन्त उठाउने त यहीँबाट उठाउने हो, ल्याइबाट उठ्दैन हाम्रो। 6 करोड जब खर्च लाग्छ भने खुमारजीलाई ल 6 करोड बन्दोबस्त गर्नुहोस् भन्नु पऱ्यो। 6 करोडको उसले 12 करोड कमाउँछ, 6 करोड ल्याएर पार्टीलाई दिन्छ, 6 करोड उसले खान्छ होला, त्यो त म बताउन सक्दिनँ। त्यस्तो अवस्था छ कि तपाईँ बुझ्ने गर्नुहोस् भनेपछि अनि मैले काङ्ग्रेस छोडा त हो।
होइन, यो कुरा त सुनिसक्यो हो।
अनि होइन सुनिसकेका मैले दोहोऱ्याएको हो, किन दोहोऱ्याएको हो भने सबै जनता हिजो सुन्ने जनता आज
अहिलेको कुरा गरौँ न, सुन्नु न। होइन, पार्टी सिस्टम काम छैन भन्ने कुरा तपाईँ मान्नु न। तपाईँहरू कसो नि त्यो के माग्ने झोला लुकाउने भन्छ नि, के अरे मोही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो। प्रत्यक्ष राज संस्था नभइकन देशको उँभो गति लाग्दैन भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ। मल्टिपार्टी डेमोक्रेसी नेपालमा फाप्दैन भन्ने कुरा पनि तपाईँले अहिले भर्खरै भन्नुभयो। एउटा अधिवेशन गर्नको लागि त 6 करोड चाहिन्छ भने भोलि राजा आउँदैमा 6 करोड बिनै गर्छ नि त। अहिले त 6 होइन, 6को 6 छका 36 लाख लाग्यो नि।
होइन सुन्नुहोस्, एउटा कुरो के भन्छ, प्रतिस्पर्धा हुन्छ होइन। राजा बन्न हामी पपुलर हुनुपर्छ भन्ने एउटा चाहिँ मतलब जनतालाई मतलब उनीहरूले कन्भिन्स गराएका हुन्छन्। सबै मान्छेले त्याग तपस्याले चाहिँ मतलब के राजनीतिमा आउँछन् र उनीहरूले सम्पन्न गर्छन्, आउँछन् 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 सबै।
त्याग तपस्याले राजनीतिमा आउँछन् त को आए?
अब हेर्नुहोस् न, पहिले हामीले भने सिस्टम लागू गर्नुहोस् न, आउँछै आउँदैन। यी चाहिँ
यत्रो सिस्टम हेरिसक्यो,
चोर चक्कालाई चाहिँ बढावा दिने सिस्टम लगाउनु हो तपाईँले। सधैँ मान्छेलाई कहाँ चाहिँ तपाईँले चाहिँ मतलब के भने माथि उठाउनु भयो भन्नुहोस् न।
सधैँ मान्छे त कहाँ सधैँ माथि आउँछन् त, आउँदैन।
अनि किन आउँदैन?
सुन्नु न, यो एउटा कुरा क्या, त्यो 15 गतेको आन्दोलनमा तपाईँ जानुभएछ, गणतन्त्रवादीहरूको आन्दोलन त चरिनाङ्गै भइहाल्यो होइन, तपाईँको राजतन्त्रवादीहरूको आन्दोलन ठिक ठिकै थियो, माहौल राम्रै थियो। त्योभन्दा धेरै मान्छे त फेरि मच्छिन्द्रनाथको जात्रामा रहेछन्। हेर्नुहोस्, अनि उपत्यकाका नेवार समुदाय उठ्यो भने, जुरुक्कै उठ्यो भने हामी यो सिस्टम खत्तम पार्छौँ भन्थे। नेवार समुदायले त के भन्छ नि, लोप खुवाइदियो कि।
होइन, नेवार समुदाय
त्यो जात्रामा, बिस्का जात्रामा जाने मान्छे पनि त्यहाँ जाँदैनन् होइन, मच्छिन्द्रनाथको जात्रामा जाने मान्छे पनि त्यहाँ जाँदैनन्, अझ यता यता तपाईँको इन्द्र जात्रामा आउने मान्छे पनि आउँदैनन्।
होइन, त्यो
के भएको भने कसैलाई पनि पत्याउँदैनन् क्या, न राजावादीलाई न गणतन्त्रवादीलाई।
सुन्नुहोस् न, यस्तो छ हाम्रो के छ भने भक्तपुर, पाटन, ललितपुर यो तिन ठाउँका नेवारहरूको तिनटै किसिमको रवैया छ। हेर्नुहोस्, भक्तपुरको चाहिँ नि मतलब के हो भने बिस्केट जात्रामा पाटनेर चाहिँ काठमाडौँको जाएनन्,
सबै भक्तपुरकै है, 1 लाखभन्दा बेसी मान्छे त हुन्छ नि त्यहाँ
सबै भक्तपुरको हुन् है। अब 1 लाख त होइन, 50-60 हजार हुन्छ। अब तपाईँको पाटनको चाहिँ नि करुणामयको जात्रामा भक्तपुरे आउँदैनन् र काठमाडौँका पनि आएनन् है। र काठमाडौँको इन्द्र जात्रामा पाटने पनि आउँदैनन्, भक्तपुरे पनि आएनन्।
इन्द्र जात्रामा।
त्यस्तो छ हाम्रो यहाँको चलन।
अस्ति त हामी गयौँ भक्तपुरको भयो भने
तपाईँ त नेवार होइन नि त, तपाईँ त अवसरवादी छेत्री, अवसरवादी छेत्री भन्नुपर्छ होइन।
अवसरवादी नभन्नु फेरि, कसरी अवसरवादी चाहिँ कसरी भन्ने फेरि?
किनभने अब तपाईँ जे पाटन पनि पुग्नुहुन्छ, बसेरनाथको रथ पनि तानिदिनुहुन्छ गएर, यहाँ कहाँ जानु पाइन्छ?
आफ्नो देशको पर्वमा जानु पऱ्यो नि त। अनिखेर राजा त जान्छन् अनि राजालाई अवसरवादी भन्नु मिल्छ त?
राजा त त्यो ऊ हेर्नमा जाने, आज छ राजाले त्यो हेर्ने के भोटो हेर्ने।
भोटो हेर्ने
हेर्नुहोस् है, आज मूर्खहरू ए राजाले भोटो हेर्ने जात्रामा आज किन बिदा दिए? ल बताउनुहोस् मलाई, किन बिदा दिए? सरकारी बिदा छ, किन दिनु पऱ्यो कारण?
त्यो त जात्राको लागि दिएको नि।
जात्राले जानेको थियो, हामी गएर जात्रा हेर्दैनौँ त्यहाँ, काठमाडौँका मान्छे भक्तपुरको मान्छे आएर हेर्दैनौँ। मैले अघि नै भनिसकेँ नि, पाटनले मात्र हेर्ने हो त्यो जात्रा।
ए पाटनमा मात्रै बिदा दिए हुन्छ,
पाटन मात्र बिदा दियो भने पाटन नगरपालिका मात्र, फेरि त्यहाँभन्दा पछाडिका चाहिँ पालिकाहरूले दिनु पर्यो।
आउँछ नि महालक्ष्मीको नै आउँछन्।
गोकर्णको गोदावरीलाई दिनु पर्दैन
गोदावरीमा अलिक क्षेत्री बाहुन बेसी छन्, यता महालक्ष्मीबाट आउँछन् नि त।
हो। जे भए तापनि फेरि त्यो पाटनको चाहिँ वरपरको चाहिँ जति पनि मतलब के भने ऊ छन् गोङ्गोबुसम्म, किनभने प्रत्यक्ष चाहिँ नि यो करुणामयको चाहिँ थलो भएको हुनाले त्यहाँका नेवार त्यो दक्षिणपट्टिका नेवार आउँछन्, यता पूर्वपट्टिका र उत्तरपट्टिका नेवार आउँदैन फेरि। त्यस्तो छ नेवारहरूको। जस्तो पूर्वपट्टिको नेवारहरू शैव नेवार, तपाईँलाई उही कुरा आउँदा पुरानै कुरा आउँछ। शैव नेवार भनेको शिवलाई आफ्नो देवता मान्ने, अब यो करुणामय भनेको बुद्धलाई यो देवता मान्ने वज्रयाननिर।
वज्रयानी
त्यो वज्रयानमा चाहिँ तपाईँको चाहिँ कुन कुन छ? पाटन पुरा छ लगभग है, त्यसपछि तपाईँ गोङ्गोबु है, त्यसपछि तपाईँ के अरे उसलाई त्यो भन्छ के अरे जहाँ चाहिँ भगवान् मतलब करुणामयको चाहिँ थलो छ गोङ्ग है, गोङ्ग भन्छ त्यसलाई। त त्यो एरिया त मतलब हुने नै भयो। त्यसका वरपरका हरसिद्धि आदि इत्यादि चाहिँ नि अलिअलि आउँछन्। अझ हरसिद्धिका नि पुरा आउँदैन, किनभने हरसिद्धिको नि तपाईँको चाहिँ शिव उपासक नेवारहरू ज्यापुहरू हुन्थे। यो पुरा वज्रयान होइन। वज्रयान भनेको वज्राचार्यले पुरै त्यहीँ गर्ने जात वज्रयान हो। तपाईँको चाहिँ नि ऊ चाहिँ के अरे कर्माचार्य र शिवाचार्यले पूजा गर्ने शिवमय मतलब शैव मतलब मत हो, फरक छ। भक्तपुरको त तपाईँको एकदम 10% पनि छैन वज्रयानका मान्छे।
होइन, त्यहाँ सुन्नु न, कमेन्टमा के भन्दै थियो भने मच्छिन्द्रनाथको जात्रामा आउने सबै राजावादी हो, सबै हिन्दूवादी हो भन्दै थिए, तर तिनले आन्दोलनमा चाहिँ सघाएनन् भने क्या। मैले भन्न खोजेको कुरा त्यो हो।
त ठिक छ त, सघाउनु पनि जरुरी छैन नि अहिले। अहिले बेला आयो,
जरुरी छैन त भने अब यत्रो बेला आइसक्यो, अनिश्चितकालीन आन्दोलन जनआन्दोलन भनेको छ, अनि जनआन्दोलन भने पनि जनतै नभइकन आन्दोलन हुन्छ त?
अलि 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 बेला होइन। अब त्यहाँ गएर कुरो कन्भिन्स गराउनु सक्नु पऱ्यो, या त मतलब के जाँडसाँड खाने अथवा चाहिँ मतलब के भनेदेखि राँगो साँगो ढाल्ने चाहिँ व्यवस्था गर्नु पऱ्यो, आउँदैनन् नि।
अनि गर्नु पऱ्यो नि त। लिङ्गदेनले अनिखेरि आफ्नो घर मात्रै बनाएर हुन्छ त, एक दुईवटा राँगो साँगो ढाल्नु पर्दैन?
अब छैन होला नि पैसा बिचरा।
घर बनाउने पैसा हुन्छ, राँगो एउटा ढाल्न सकिँदैन त?
एउटा राँगो ढाले एउटा टोल आउँछ, अर्को टोललाई अर्को राँगो ढाल, फेरि अर्को टोललाई अर्को राँगो ढाल्नु पऱ्यो। हाम्रो यो चलनै कस्तो बिग्रिसक्यो भने
होइन, तपाईँले के भन्नुहुन्थ्यो भने त्यही राँगो ढालेर चाहिँ चुनाव जित्छन् के अरे केशव स्थापितले भन्नुहुन्थ्यो, राँगो नढालिकन चुनाव जिते कसले भन्दाखेरि बालेन शाहले, होइन? अहिले तपाईँ भन्नुहुन्छ राँगो ढालेर नढालेको कारणले गर्दा आएनन् आन्दोलनमा भन्नुभयो। अलिक मिलेन जस्तो लाग्यो क्या।
होइन।
तपाईँ अलिक पुरानै एरामा हुनुहुन्छ क्या, अलिक नयाँ एरामा आउनुहोस् न
होइन होइन बालेन सुन्नुहोस् न, बालेनलाई म कुनै पनि उसमा
भने हो नि। तपाईँले बोले त हो नि,
मैले के भने ल बताउनुहोस्, के भने
तपाईँले भन्नुभएको थियो यसले के भन्छ राँगो ढाल्छ, यसमा पैसा छ।
कसो बालेनले केशवले त ढाल्छ नि, केशव त ठिक छ त, कम्पिटिसनमा त आयो नि, 60,000ले उसले जित्यो, 55 50,000 उसको नि आएको थियो त, ठिक छ त, उसको पनि 50,000 त आएको थियो नि।
केशव स्थापितले ढालेर के भयो त? टाइटाइ फिस स्थापितै विस्थापित भयो अनि त जितेन नि त।
यसको साइबर सेनाले ल्यायो केटाहरूले, ढाङ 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 डुङ डुङ टाक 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 टुक टुक गरेर राँगो ढाल्यो भने त्यही त, पैसा दिएपछि राँगो बराबर त हो नि। सब मान्छेलाई पैसा बाँडेर फेसबुकका टाक to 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 Balen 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 भनेर लेखेपछि त्यो बालन आयो, त्यो पनि राँगो
बालेन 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 भनेर लेखेर बालेन आउँछ त, वाइयात कुरा नि गर्नु तपाईँ भने फेरि तपाईँ त्यसो भए लेख्न लगाउनु त ल।
आउँछ त, आउँछ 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 आउँछ। मसँग पैसा भयो चाहियो नि त, पैसा चाहियो नि, त्यसको लागि स्पेसल प्रोजेक्ट चाहियो।
जनताको मनमा बस्नु पर्यो के सर, जनताको मनमा बस्नु पर्यो के।
ए त्यही मन के कसको के होइन बालेन कसको कुन चाहिँको मान्छेको मनमा बस्यो मलाई बताउनुहोस् त। 50 जना उसको पेट मतलब के भने साइबर सेना भाग कसको मनमा बसेको छ? नचाहिने कुरो नगर्नुहोस् न मलाई।
तपाईँ नचाहिने कुरा गर्दै हुनुहुन्छ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म नि तपाईँले बालेनलाई जिन्दगी नदेखेको बच्चालाई सोध्नुहोस्, तिनीहरू बालेनको फ्यान छन्
त्यो हल्ला ए बाबु, त्यो त होल्लाले यसो दारी पाइला चस्मा लगाएको मान्छे है, बडा राम्रो बडा राम्रो, त्यो हिरोभन्दा बराबर व्रत चाहिँ मतलब एडभर्टाइज गर्दै गर्नुहुन्छ कि?
र
अब हेर्नुहोस् न कसरी डाउनफल हुँदैछ उसको।
खै त्यही पनि जनताले मन पराइरहेछ।
कहाँ मन पराइरहेछ, कहाँ मन पराइरहेछ बताउनुहोस्। अहिले चाहिँ मतलब के डङ्गोल सुनिता उसको चाहिँ मतलब परिसक्यो, तपाईँको चाहिँ मतलब के भने कार्यकारी प्रमुखसँग अप्ठ्यारो परिसक्यो।
त्यो त एमाले लागेको छ भन्ने कुरा त बुझेका छन् नि सबै जनताले, एमाले लागेको हो अहिले भनेर।
अनि तपाईँको हरेक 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 अनेक वडाहरू चाहिँ मतलब के भने अहिले मतलब के भने वडा सदस्यहरू विपक्षमा गइसके। उसलाई मुद्दा कमसेकम तपाईँको सयौँ थान चाहिँ नि मतलब के भने अख्तियारमा मुद्दा परिरहेछ। 1 लिटर यसरी चाहिँ नि मतलब के भने के अरे पेन्ट चाहिँ नि तपाईँ मेरै तल गएर हेर्नुहोस् कुन खालको पेन्ट छ, 5 लिटर पेन्टको हिसाब दिएको छ। त्योबाट मान्छे पालिया छन्। पैसा खर्च गर्नु त सकिन्छ नि, तर तरिकाले खर्च गर्नु पऱ्यो, त्यसको उपलब्धि पनि हुनु पऱ्यो।
ल बुझेँ, आन्दोलनमा आउनु न, बालेनकै मात्रै बदखाइ गर्नुतिर नलाग्ने क्या, बालेनलाई अलिक सपोर्ट गर्नु क्या।
होइन नि हेतेरी बालेन बालेन केटाकेटी हो, उसले धेरै कुरो सिक्नु होइन, उसले धेरै कुरो सिक्नुपर्छ, धेरै कुरो जान्नुपर्छ।
तपाईँ जतिको मान्छेले त्यो एउटा युवा हो क्या, देशको युवा हो क्या, केटाकेटी होइन।
ऊ नयाँ राजा बन्न ऊ नयाँ राजा बन्न खोजेको छ।
सिक्दैछन् नि त, गर्दैछन् नि।
नेपालमा यस्तो नयाँ राजा बन्ने कति आए कति गए। यहाँ नेप्परसिंह देउता लाग्छ भने थाहा छ तपाईँलाई? मैले भनिसकेँ पहिले नेप्परसिंह देउता
के सिंह देउता रे भने के हो?
त्यही हो नि। काठमाडौँमा ज्यादा चाहिँ मतलब चङ्खो हुने मान्छे, ज्यादा मतलब फुर्ती गर्ने मान्छेलाई नेप्परसिंह देउता लाग्छ र त्यो मान्छे सखावै हुन्छ।